नमस्कार साथीहरू, धेरैको सपना हुन्छ कि एकचोटि अमेरिका पुग्ने र घुम्ने रहर हुन्छ। त्यसैगरी हाम्रो देशको दाजुभाइको पनि सपना नभएको होइन, उहाँहरू पनि अमेरिका जसरी भए पनि पुग्नै पर्छ भन्ने उद्देश्यका साथ नेपालबाट विभिन्न देश हुँदै उहाँहरू जानुभयो। गर्न खोजेको कुरा के हो भने नेपालबाट हिँडेर अमेरिका जान मान्छेले कतिसम्म गर्दो रहेछ र कति रकम खर्च गर्दो रहेछ भन्ने कुरा म विस्तृत विवरण उल्लेख गर्दैछु। म अनुमान लाएर होइन, हिजो मात्र 2082 8 महिना 3 गतेका दिनमा अमेरिकाले गैर आवासीय रूपमा प्रवेश गरेका अमेरिकामा बसोबास गर्दै आएका नेपाली नागरिकलाई अमेरिकाले आफ्नै चार्टर विमानबाट नेपाल डिपोर्ट गरिसकेको छ र नेपालमा आइसके पछाडि उहाँहरूको चाहिँ पत्रकारले लगेको रिपोर्ट, उहाँहरूले कति खर्च गरेर अमेरिका पुग्नुभयो, म सम्पूर्ण जानकारी तपाईँलाई यहाँ सुनाउँछु। उहाँहरूको नाम र उमेर अनि प्लस अब कति पैसा लाग्यो त है। साउथ अमेरिका जानुभयो होइन, ब्राजिलसम्म जानुभयो, त्यसपछि विभिन्न देशहरू हिँड्दै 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 मेक्सिकोसम्म हिँडेर जानुभयो, त्यसपछि अमेरिका छिर्नुभयो। ल अब धेरै कुरा नगरिकन उहाँले कति रकम खर्च गरेर हिँडेर अमेरिका पुग्नुभयो नेपालदेखि है, अब आउनुहोस् है। सरिता शाह उमेर 37 वर्ष 45 लाख रुपियाँ खर्च गर्नुभयो। अनि आयुष आचार्य 24 वर्षको 40 लाख रुपियाँ खर्च गर्नुभयो। माधव बन्जाडे 40 वर्षको 75 लाख रुपियाँ खर्च गर्नुभयो। केशव बस्नेत 38 वर्षको 1 करोड रुपियाँ खर्च गरेर जानुभयो। अनि उत्पाल भट्टराई 31 वर्षको 7 लाख रुपियाँ खर्च गर्नुभएको, उहाँ चाहिँ अध्ययन भिजामा जानुभएको रहेछ है। अध्ययन भिजामा चाहिँ उहाँ चाहिँ जहाजमा जानुभयो होला, तर चाहिँ उहाँको भिजा भन्दा बढी समय अवसर उहाँ बसेको, लुकेर बसेको हुनाले उहाँलाई पनि यता छोपेर पठाएको। अनि नरेन्द्र बुढा 37 वर्ष 80 लाख रुपियाँ, अमृत बुढाथोकी 23 वर्ष 50 लाख रुपियाँ खर्च गर्नुभयो उहाँले। तेजबहादुर बुढाथोकी 28 वर्ष 47 लाख रुपियाँ खर्च गर्नुभयो। सुरेश चन्द 34 वर्ष 90 लाख रुपियाँ। प्रकाश चौधरी 32 वर्ष खुलाउन नसकेको, उसले चाहिँ उसको चाहिँ 1 करोडसम्म हाराहारी भयो होला, त्यो अन्दाजी उसले भन्न नसकेको है, अथवा उसले अब मान्छेले खुलाउन चाहन्न नि त के कुराहरू। प्रवीण डाङ्गी 27 वर्ष 90 लाख रुपियाँ, उमेश डाङ्गी 23 वर्ष 1 करोड रुपियाँ, दिल देवकोटा 20 वर्ष 80 लाख रुपियाँ, प्रकाश गिरी 31 वर्ष 60 लाख रुपियाँ, भूप नारायण केसी 32 वर्ष 1 करोड रुपियाँ, ऋषिराज केसी 40 वर्ष 60 लाख रुपियाँ। यति धेरै खर्च गर्नुभएको छ। अझ पनि हेर्नुहोस्, यो अनुमानित हो है, उहाँले फेरि यो भनेको उहाँ यहाँभन्दा बढी नै खर्च भयो होला, तर उहाँले यतिसम्म चाहिँ दिमाग राख्नुभयो। रेशम केसी 23 वर्ष 40 लाख रुपियाँ, राकेश कणेल 30 वर्ष, यसले पनि पैसा खुलाउन नसकेको छ है। अनि मेघराज कार्की 1 करोड रुपियाँ, उहाँ 30 वर्षको हुनुहुन्छ है। दिपेन्द्र खड्का 31 वर्ष 70 लाख रुपियाँ, घनश्याम खड्का 24 वर्षको 70 लाख रुपियाँ, हरि खड्का 20 वर्ष 1 करोड रुपियाँ, केश ओली 38 वर्ष 90 लाख रुपियाँ, टेक ओली 24 वर्ष 90 लाख, देवेन्द्र परियार 33 वर्ष, उहाँले खुलाउन नचाहेको नसकेको, भीम पौडेल 19 वर्ष 1 करोड रुपियाँ, प्रदीप पौडेल 24 वर्ष, यसले पनि खुलाउन चाहेन, यदु राणा 33 वर्ष 75 लाख रुपियाँ, विपिन रोकाया 33 वर्ष पैसा नखुलाएको, अनन्त शर्मा पौडेल 47 वर्ष 80 लाख रुपियाँ, अर्जुन शेर्पा 23 वर्षको 1 करोड रुपियाँ, दिपेन्द्र सुनार 29 वर्ष 80 लाख रुपियाँ, महेश ठाडा 27 वर्षको 1 करोड रुपियाँ। यत्रो पैसा लगानी गरेर उहाँहरू खाई नखाई दिन रात भनेर ज्यानको बाजी ठोकेर उहाँहरू चाहिँ अमेरिका पुग्नुभयो। अमेरिका पुगेर अमेरिकी सरकारले उहाँहरूलाई चाहिँ गैर आवासीय नागरिकता दिन सकेन, उहाँहरूलाई चाहिँ छोप्दै आफ्नै निजी जहाजमा नेपाल पठाइदियो। भनेपछि यो चाहिँ अमेरिका जो तपाईँ हिँडेर जान्छु भन्नुहुन्छ नि, विभिन्न देशमा लुकेर जान्छु भन्न चाहनुहुन्छ भने एकदम ज्यानको जोखिम हो साथीहरू। यो बाटो कहिले पनि नसोच्नु होला, नर्कको बाटो भनेको धरतीको यही बाटो हो। यदि कसैले जिउँदै नर्क देख्नु छ भने अमेरिका हिँडेर जाने कोसिस गर्नुहोस्। तपाईँको कम्तीमा 90 लाखदेखि 1 करोड 20 लाखसम्मको पैसा खर्च हुन्छ। 1 करोड 20 लाख पैसा पनि खर्च हुन्छ। तपाईँ बीच बाटोमा तपाईँ सकुशल अमेरिका पुग्नुहुन्छ भन्ने ग्यारेन्टी 90% हुँदैन, 10% मात्र हुन्छ। किनभनेदेखि दलालीहरूले उनीहरू तपाईँलाई चाहिँ खोला जङ्गल नहरको बाटो राति राति हिँडाल्ने हो, दिउँसो हिँडाल्दैन। त्यो ठाउँमा तपाईँले विभिन्न मान्छेहरू मरेका कङ्कालका हड्डीहरू मजाले देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ पुग्नु भनेको जिउँदै स्वर्ग देख्नु अमेरिका हो फेरि। त्यस कारणले गर्दा अब यत्रो करोडौँ रुपियाँ उहाँहरूले लगानी गरेर घर जमिन बेचेर अमेरिका त पुग्नुभयो, तर मान्छेको के त अब उहाँ मान्छेले त उहाँ कमाउन सकेनन्, उहाँलाई छोप्दै पठाइदियो नेपाल। नेपालमा पनि त अब उहाँ घर न घाटको हुनुभयो कि भएन, यत्रो करोडौँको ऋण गाडेर जानुभएको छ। यदि कोही मान्छे सम्पन्न थियो भने करोडौँको ऋण गाडेर थिएन, ऊ जहाज चढेर गइहाल्थ्यो के। अमेरिकाले सम्पन्न मान्छेलाई मजाले भिजा दिन्छ, तर हामी गरिब मान्छेलाई चाहिँ नि, मध्यमवर्गीय गरिब मान्छेलाई चाहिँ नि यस्तै अल्झाउने, सबै प्रक्रियामा लम्ब्याउने गर्छ। त्यस कारणले गर्दा मान्छेहरू भिजा अमेरिकाले हतपत नदिने भएका कारणले गर्दा मान्छे यसरी नै हिँडेर नर्कको बाटो हुँदै अमेरिका जान्छ। अमेरिकाको बाटो छिर्नु भनेको एकदम डेन्जर बाटो हो। धेरै मान्छे छिरे, कति मान्छे पुगे, पहिले पहिले त बसे त्यहीँ, त्यतिखेर नेपालमा सङ्कटकाल थियो। सङ्कटकालमा चाहिँ उनीहरूले चाहिँ नेपालमा चाहिँ हाम्रो राजनीतिक समस्या आयो, हाम्रो ज्यानको जोखिम छ, त्यस कारणले गर्दा हामी अमेरिकामा शरण लिन चाहन्छौँ भनेर अमेरिकामा पहिलाका राष्ट्रपतिले शरण दिएका हुन्। डोनाल्ड ट्रम्प त उत्ताउलो हो, उत्ताउलोले यस्तै उत्ताउलो उत्ताउलो काम गर्छ, छोप्दै आफ्नै प्लेनमा हाल्दै यहाँ नेपाल अमेरिका, नेपाल इन्डिया लगायत बङ्गलादेशीहरूलाई उठाउँदै पठाउँदै यो विश्वभरिका मान्छेलाई त्यस्तो गर्छ उसले। कानुनी प्रक्रिया अनुसार जो जो छ उसलाई राख्यो उसले, होइन भने धेरै साथीहरू अमेरिकामा अहिले पनि लुकेर बसेका छन्। नेपालको जागिर छोडेर अमेरिका बसेका, नेपालबाट भागेर अमेरिका गएका, विभिन्न देशमा अनेक बहाना गर्दै अमेरिका छिरेका, नेपालमा कलाकारले भिजा पाएर अमेरिका छिरेका, नेपालमा खेलाडी लगेर अमेरिका लुकेका, यस्ता यस्ता मान्छेलाई हो उसले अमेरिकाबाट डिपोर्ट यानि कि टिप्दै छेप्दै पठाउँदै नेपाल गर्ने हो। उहाँहरूलाई चाहिँ यसरी पठाएको हो। तपाईँले यस्तो करोडौँ रुपियाँ अमेरिका जानलाई मात्र लगानी गर्नुहुन्छ भने त्यो करोडौँ रुपियाँ उठाउन तपाईँलाई आठदेखि आठ, एक्लै गयो भने 8 वर्ष लाग्छ तपाईँलाई अमेरिका, 8 देखि 10 वर्ष लाग्छ करोड है। त्यस कारणले गर्दा त्यो करोडौँ रुपियाँ बरु नेपालमा लगानी गर्नुहोस्, नेपालमा रिस्क लिनुहोस्, केही न केही त छ के। हामी धेरैजसो मान्छेहरू नेपालमा यो हुँदैन भन्छु, तर अलिकति बुद्धिजीवी, अलिकति पैसा खेलाउन जान्ने मान्छेले यो किन हुँदैन त, हामी धेरै हुँदैन भनेर छोडिदिन्छौँ होइन, उनीहरूले यो किन हुँदैन भनेर खोज्छन् के। त्यसैले गर्दा हामी नेपालमा चाहिने 30-40 हजार कमाए पनि हामी पुग्दैन हो, त्यो स्वाभाविक हो, नेपालमा महँगी छ। तर यो 30-40 हजारलाई पनि लगानी गर्न जान्ने हो भने साथीहरू यो पनि धेरै छ। तपाईँले 40 हजार कमाउनुहुन्छ मानौ, तपाईँको देशको पहिलो 10% लगानी गर्नुहोस्, त्यसको 10% चाहिँ बचत गर्नुहोस्, 10% चाहिँ कुनै एउटा ठाउँमा के अरे फोनमा लगानी गर्नुहोस्, 10% चाहिँ इन्जोय गर्नुहोस्। तपाईँलाई कसले किन इन्जोय गर्यो, कसले खर्च गर्यो भन्ने सोध्दैन क्या। तपाईँहरू के गर्नुहुन्छ, आएको पैसा तलब आएको दिनमा साथीहरूलाई बोलाएर पार्टी खुवाइदिनुहुन्छ, आधी पर्सेन्ट तलब त त्यहीँ सकिहाल्यो नि हो। त्यसैले इन्जोय गर्ने पनि तरिका हुन्छ के, तपाईँको विभिन्न आइटममा लगानी गर्नुहोस्, लास्टमा बचेको पैसाले इन्जोय गर्नुहोस् कि हो। त्यसपछि तपाईँको चाहिँ कसले इन्जोय किन गरिनुहोस् हुन्छ, तपाईँको घर खर्च पनि मजाले चल्छ। त्यो करोडौँ रुपियाँलाई नेपालमा एउटा बिजनेसमा लगानी गर्नुहोस् अथवा फिक्स्ड डिपोजिटमा हाल्नुहोस्, अब के गरेर हुन्छ तपाईँको इच्छा है। करोडौँ रुपियाँ नेपालमा लगानी गर्नु पर्दैन कि, ठुलो बिजनेस गर्ने होइन क्यारे। तपाईँले जस्ट नर्मली 15-20 लाख रुपियाँ लगानी गरेर केही गर्नु चाह्यो भने पनि नेपालमा धेरै छ साथीहरू। त्यसैले यो अहिलेको मैले सुनाएको सिनारियो छ नि, यो भर्खर हिजो अमेरिका सरकारले पठाएको एउटा लिस्ट हो, म यहाँ लिस्ट पनि हालिदिन्छु साथीहरू, हेर्नुहोला। अब यो लिस्ट अनुसार तपाईँले मैले नाम पारेको उहाँहरूको यो लिस्ट अफ स्रोत छ, यो स्रोत अलरेडी पब्लिक भएको कारणले गर्दा मैले पनि पब्लिक गरिदिएको हो, यसमा केही अनर्थ छैन। मजाले अब उहाँहरू जानुभयो, उहाँहरूले आफ्नो समस्या खोलाउनु भयो हो, हुन्छ यस्तो घटनाहरू नेपालीमा होइन, सारा विश्वभरका मान्छेलाई हुन्छ। अब इलिगल तरिकाले गएपछि त के न के त अब कारबाही त भोग्नुपर्छ साथीहरू है। त्यस कारणले गर्दा उहाँहरूलाई अहिले धेरै समस्या भएको छ, करोडौँ रुपियाँले खर्चेर जानुभयो, नेपाल आएर अब समस्या भयो कि भएन, त्यत्रो ऋण गाडेर जानुभयो होला, के गर्ने के कसो गर्ने, उहाँलाई साह्रै तनाव छ। त्यसैले तपाईँहरू पनि भोलि कोही जाने सोच्दै हुनुहुन्छ, दलाली मार्फत जाने सोच्दै हुनुहुन्छ भने कृपया नजानु होला कि यो नर्कको बाटोमा नछिर्नु होला। बरु नेपालमै आफ्नो खेत जोत्नुहोस्, बरु तपाईँ चाहिँ यहाँदेखि इन्डिया जानुहोस्, बरु यहाँदेखि चाहिँ साउदी कतार जानुहोस्, यहाँदेखि जापान जानुहोस् होइन, अहिले त मजाले भिजा दिइरह नि त, यस्ता देश जानुहोस्। तपाईँले अमेरिकामै गएर के गर्नुहुन्छ? अमेरिकामा पनि यस्तो अवस्था छ जहाँ पनि क्राइसिस छ कि, जब क्राइसिस त विश्वभरि भएर 8 अरबभन्दा मान्छे नागिसक्यो है। त्यस कारणले गर्दा मान्छे जहाँ बढी छ त्यहाँ जब क्राइसिस अटोमेटिक हुन्छ। त्यस कारणले गर्दा सकिन्छ आफ्नो देशमा गर्नुहोस्, आफ्नो देशमा लडेर खानुहोस्, आफ्नो माटोसँग लडेर खाउँ भन्ने मेरो धारणा हो। अब यहाँ अब केही अप्सन भएन भने बरु केही भिजा लाएर अरू केही देशमा जाने हो साथीहरू। तर तपाईँको अब यहाँ मजाले पर्याप्त पुगेको छ भने सकेसम्म अर्काको देश नजाउँ, धेरै ठुलो सपना पनि नदेखाउँ। एउटा चाहिँ हाम्रो जीवनलाई जीवनको आवश्यकता परिपूर्ति गर्ने सपना चाहिँ देख्नुपर्छ, तर धेरै ठुलो यो म चाहिँ फर्ब्स पत्रिकामा पढ्न चाहन्छु भन्ने सपना देख्नु राम्रो हो, तर त्यसको लागि त्यतिसम्म पनि ती अरबौँ रुपियाँ खर्च तल्लो बाटो जानु बेकार लाग्छ मलाई। त्यस कारणले अबदेखि यस्तो नगर्नुहोला सो भन्न चाहन्छु। यदि कृपया कोही च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, घन्टीमा पनि थिच्नु होला र अलमा पनि थिच्नु होला भन्दै म अहिले बिदा हुन्छु। हस् त, धन्यवाद।